महिलाहरू चाहिँ सुरक्षित भए छैनन् भन्ने बुझेर चाहिँ मलाई अहिले त्यहाँ सिकाउनको।
राम्रो उपलब्धि जस्तो अहिले भर्खरै उमर खानले उज्जवलले केही कुराहरू भने, उनीहरूले जुन सपना देखिरहेको छ कि देशको लागि म एउटा राम्रो खेलाडी बन्छु भनेर, तर त्यस्तो खालको अब अहिले चाहिँ मैले के गरिरहेको छु, कुनै भवन नभएपछि उसले भन्यो 3 टाइम 4 टाइम बुवाले मसँग आफै मलाई हेर्नुहुन्छ भन्दाखेरि उसको ग्रुपमा अलि राम्रो राम्रो जस्तो उज्जवल श्रेष्ठहरू जस्तो यिनीहरूको एउटा छुट्टै ग्रुप छ 4-5 जना, उनीहरूलाई छुट्टै मैले मेरो घरको कोठामा राखेर ट्रेनिङ गराउँछु।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। सही र सत्यताको कुराको लागि र मनोरञ्जनको लागि हामी सधैँभरि सैगाली अनलाइन टिभीकोबाट तपाईँहरूलाई सधैँभरि सही र सकारात्मक कुराहरू दिने प्रयास जारी नै छ। सधैँभरि तपाईँहरूलाई गीत सङ्गीतको विषयमा र अन्य अहिले सामाजिक सञ्जालको हरेक कार्यविधिमा तपाईँहरूलाई जानकारी दिइरहने प्रयासमा आज हामी छुट्टै विषयवस्तुलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नु भयो होला, आज हामीसँग हुनुहुन्छ हामी खेलकुदसँग सम्बन्धित विशेष गरेर नेपालको तेकान्दो खेलको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ चितवन जिल्लाका टाइकन्डो कार्य समितिका उपाध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका कर्मचारी र हाम्रो दुईजना भाइहरूको गुरु पनि हुनुहुन्छ रोशन खान, र त्यसै गरेर उहाँहरूको दुईजना चेला हुनुहुन्छ उज्जवल श्रेष्ठ र मोहम्मद उमर खान। उहाँलाई हामी सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्ते।
धन्यवाद।
विशेष गरेर आज हामी सैगाली अनलाइन स्टुडियोमा छौँ र हामी तेकान्दोको विषयमा कुराकानी गर्न गएका छौँ। सर्वप्रथम मैले उता छेउबाट यता पहिला चाहिँ छेउबाट सुरु गर्थेँ, यता छेउबाट सुरु गर्थेँ। आज मैले बिचमा गुरुलाई राखेको छु, गुरुबाट नै सुरु गर्छु। यो तेकान्दोको विषयमा थोरै नेपालमा भइरहेको गतिविधिको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
नेपालमा ताइक्वान्डो राम्रो छ र यो चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि मेडल अन्तर्राष्ट्रिय जगतबाट चाहिँ यदि राम्रो सपोर्ट मिल्ने हो भने, हाम्रो सरकारबाट राम्रो सपोर्ट मिल्ने हो भनेदेखि चाहिँ नेपालको ताइक्वान्डोले अन्तर्राष्ट्रिय जगतबाट चाहिँ पदक जित्न एकदमै सम्भावना बोकेको खेल हो, यो भन्न चाहन्छु मैले।
जुन यो पछिल्लो समयमा तपाईँहरूको दुईपट्टि तपाईँको चेलाहरू दुईपट्टि हुनुहुन्छ, दुईपट्टि चेलाहरूले कोरियाबाट मेडल पनि गोल्ड मेडल सुद्धा हात पार्न सफल भइसक्नु भएको छ, त्यो बेलाको थोरै अनुभव पनि बताइदिनुहोस्।
यो वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपो भन्ने एउटा च्याम्पियनसिपमा मैले उहाँहरूलाई लिएर गएको थिएँ र उहाँहरूको राम्रो प्रतियोगिता भयो, राम्रो जे होस् खेल्न सक्नुभयो। त्यहाँनिर दुईजनाले स्वर्ण पदक र पुम्सेतर्फ चाहिँ काँस्य पदक र फाइटिङतर्फ दुईवटा इभेन्ट हुन्छ हाम्रो, दुईवटा इभेन्टमा फाइटिङमा स्वर्ण पदक र पुम्सेमा काँस्य पदक जित्न सफल भए।
म यतापट्टि सरी अब उज्जवल श्रेष्ठ भाइपट्टि, उज्जवलजी अहिले आज भोलि तत्काल के गरिरहनु भएको छ र के कुरामा एकदम बिजी हुनुहुन्छ तपाईँ?
हजुर धन्यवाद। अहिले चाहिँ म गुरुले नै मलाई अहिलेसम्म अब देश विदेश होइन गेम खेल्नको लागि लिएर जानुभयो। अहिले चाहिँ म हाल चाहिँ अहिले एउटा हाम्रो एउटा संस्था छ, यो अनाथ आश्रम भन्छ होइन, त्यसलाई चाहिँ सानो घर भन्ने एउटा सानो घर नामक एउटा अनाथ आश्रम छ। त्यसमा चाहिँ हाम्रो बिमला श्रेष्ठ दिदी हुनुहुन्छ अध्यक्ष। उहाँले चाहिँ अहिले यो जुन निर्मला हत्याकाण्डहरू भएपछि चाहिँ अब एउटा त्यो महिलाहरू चाहिँ सुरक्षित भए छैनन् भन्ने बुझेर चाहिँ मलाई अहिले त्यहाँ सिकाउनको लागि नै पहिला सुरुमा मलाई भन्दा पनि पहिला सुरुमा त गुरुलाई भन्नुभएको थियो। अनि त्यसपछि गएर गुरुले चाहिँ मलाई ल भाइ तैँले सिकाइदिनुपर्छ भनेर मलाई चाहिँ एउटा विश्वास गरेर चाहिँ गुरुले मलाई त्यहाँ एउटा सिकाउने मौका दिनुभयो। र त्यहाँ मैले चाहिँ अहिले सानो घरमा चाहिँ मैले अहिले फ्रीमा पनि सिकाइरहेको छु, त्यहाँ मैले पैसा लिँदिनँ। त्यसपछि गएर अस्ति हाल मैले त्यही उनीहरूलाई सिकाएको मैले धेरै पनि भएको छैन, 5-7 महिना भयो। उनीहरूले अहिले त्यही 1 महिना अगाडि जति मैले यो काठमाडौँमा मैले नेसनल गेम खेल्न पनि लिएर आएको थिएँ र उनीहरूले एउटा नानीले त्यहाँको दुईजना खेलाडीहरू लिएर आएको थिएँ मैले, तर त्यसमा चाहिँ एउटा नानीले चाहिँ थर्ड मेडल जित्नलाई सफल पनि भयो नेसनल गेममा।
एउटा भनौँ न खेलाडी भन्ने बित्तिकै राष्ट्रको मात्र होइन संसारकै विश्वभरिकै लागि नै रियल खेलाडी हो होइन, रियल हिरो हो। र आज तपाईँ एउटै स्टेजमा उहाँ अब तपाईँको गुरु पनि हुनुहुन्छ र अब बुवा अभिभावक पनि हुनुहुन्छ होइन, एउटै स्टेजमा सेयर गरिरहनु भएको छ मोहम्मद उमर खान होइन। तपाईँको जुन कहिलेदेखि स्टार्ट गर्नुभयो, बुवाले कसरी तरिकाले चाहिँ एक्स्ट्रा टाइमहरू पनि दिनुहुन्छ, तपाईँलाई के गर्नुहुन्छ?
मेरो ट्रेनिङ चाहिँ 4 टाइमको हुन्छ।
हजुर
बिहान चाहिँ कति 6 बजे म उठ्छु, 6 बजीदेखि 8 बजीसम्म हुन्छ। त्यसपछि 8 बजेपछि म उता 8:30मा उता कोरियन क्लास पढ्न जान्छु। कोरियन क्लास 1 घन्टा पढिसकेपछि म फेरि यता आएर आफ्नो त्यो कुरान शरीफ हुन्छ नि, हो कुरान शरीफ पढ्छु 2 घन्टा।
हजुर
अनि त्यसपछि फेरि म 2 बजेको ट्रेनिङ गर्छु। 2 बजे बाबाले आफै गराउनुहुन्छ मलाई ट्रेनिङ। अनि आउँछन् 4-5 जना सिनियर सिनियर प्लेयरहरू आउँछन्।
अनि त्यसपछि हाम्रो अब दिनमा 5 वक्तको नमाज हुन्छ, नमाजहरू सब पढिन्छ।
हजुर।
अनि त्यसपछि हाम्रो फेरि 4 बजे ट्रेनिङ हुन्छ, 4 बजेको ट्रेनिङ पनि बाबाले नै गराउनुहुन्छ। अनि त्यसपछि फेरि म उता होस्टेल, मुस्लिम छ होस्टेल हो, त्यहाँ गएर मैले ट्रेनिङ गराउँछु। त्यसमा कोही अनाथ बच्चाहरू पनि छन्, उनीहरूलाई मैले ट्रेनिङ गराउँछु। त्यसपछि फेरि यहाँ आएर मैले राति नाइट ट्रेनिङ गर्छु। बाबाले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। सँगै जे होस् मिलेर पुम्से प्र्याक्टिसहरू भइरहेको छ।
जुन अब भनौँ न मोहम्मदजीको चाहिँ जुन ट्रेनिङको कुराहरू गर्नुभयो, 4 टाइमको कुराहरू गर्नुभयो होइन, तपाईँको स्टडी के के छ अब यो बिचको अवस्था, अहिलेको रनिङमा हुनुहुन्छ कि पेन्डिङमा हुनुहुन्छ कि के छ?
हजुर, अहिले त म फाइटिङतर्फ मात्र लागेँ हो।
हजुर हजुर
खास त अब ड्रिम हुन्छ नि एउटा सपना, खालि त्यो दिमागमा खाँदाखेरि पनि सुत्दाखेरि पनि खालि ओलम्पिक ओलम्पिक भन्ने मात्र चाहना हुन्छ होइन।
हजुर हजुर।
अब म खेलेरै छोड्छु भनेर एउटा आशमा पनि बसेको छु। छिटो छिटो राम्रो गरेर नेसनल टिममा छिरेर होइन 2024को लागि टार्गेट बनाउँदैछु ओलम्पिक खेल्नलाई। त्यही।
म गुरुलाई चाहिँ के कुरा सोध्न चाहन्छु भने नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जुन तेक्वान्दोको भूमिकाहरू र उपलब्धिहरू के के छ त्यो विषयमा पनि अलिकति क्लियर गराइदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूमा।
म नेपाल ताइक्वान्डो सङ्घ अन्तर्गत चाहिँ चितवन जिल्ला ताइक्वान्डो कार्य समितिको उपाध्यक्ष हो र मैले के भन्न चाहन्छु भने नेपाल ताइक्वान्डो सङ्घ एकदमै राम्रोसँग लागि परेको छ।
हजुर
तर यदि नेपाल ताइक्वान्डो सङ्घलाई त्यसै गरी नै यदि चाहिँ सपोर्ट मिल्ने हो भनेदेखि चाहिँ मलाई जहाँसम्म के विश्वास छ भनेदेखि नेपाली ताइक्वान्डोको माध्यमबाट मैले पहिला पनि हजुरलाई भनिसकेको छु, नेपाल ताइक्वान्डोको माध्यमबाट चाहिँ विदेशबाट पदक जित्नको लागि एकदमै चान्सेस भएको गेम हो।
हजुर
र अरू अरू खेलको अगाडि अहिलेसम्म पनि ताइक्वान्डोले सबैभन्दा राम्रो रेकर्ड बनाएको छ। जस्तै अब म चाहिँ एउटा चितवन जिल्लाको प्रशिक्षक, म राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको चितवन जिल्लाको ताइक्वान्डोको प्रशिक्षक भएको नाताले म के भन्छु भने चितवन जिल्लाको ताइक्वान्डो पनि धेरै नै राम्रो छ। किनभने विगतका दिनहरूमा हजुरको अब आठौँ साफमा रवि उज्जवल थपलिया होइन, नौौँ साफमा के अरे आठौँ साफमा रवि उज्जवल थपलियाले स्वर्ण पदक दिलायो नेपाललाई र नौौँ साफमा देवनारायण महतो मेरो चेलो हो र उसले चाहिँ नेपाललाई काँस्य पदक र दसौँ साफमा पद्मा गुरुङले नेपाललाई श्रीलङ्काबाट चाहिँ साफ गेममा चाहिँ तपाईँको रजत पदक जित्न सफल भयो र पद्मा गुरुङ वर्ल्ड च्याम्पियनसिपमा मसँगै 3 महिना कोरियामा तालिम गरेर फेरि वर्ल्ड च्याम्पियनसिपमा तपाईँको पद्मा गुरुङ चाइना बेजिङ गयो र त्यस्तो मतलब होनहार किसिमको खेलाडी हो। जस्तो अहिले पनि तपाईँको एकदम नयाँ खेलाडीहरूमा पार्वती गुरुङ, जसले अहिले भर्खरैको जुन एसियन गेम छ त्यो पनि चितवनबाटै मैले आफूले ताइक्वान्डो सिकाएको खेलाडी हो। तर हामीलाई त्यस्तो सपोर्ट भनेको अहिलेसम्म छैन। जस्तो चितवन जिल्लामा यत्रो राम्रो राम्रो खेलाडीहरू भइसक्दा पनि अब न हामीलाई खेल सामग्रीको दुःख छ, मतलब खेल्ने ठाउँको दुःख छ। तपाईँको चाहिँ चौरमा खेला मैले 2051 सालदेखिबाट आदरणीय गुरु कृष्ण चौधरीले स्थापना गरेको डोजाङ 2051 सालबाट निरन्तर चल्दै आइरहेको डोजाङमा मैले तालिम गराउँदै आएको अहिले त्यहाँदेखिबाट चाहिँ अहिलेसम्म पनि हामी चौरमै छौँ र यही चौरबाटै खेल्दा खेलाउँदा नै तपाईँको वर्ल्ड च्याम्पियनसिपसम्म खेलाडीले यात्रा चाहिँ तय गर्यो र साफ गेमहरूमा पदक जित्न सफल भयो।
हजुर।
तर यदि हामीसँग यदि भवन हुने हो, हल हुने हो र सामग्री हुने हो भनेदेखि चाहिँ अझ राम्रो उपलब्धि, जस्तो अहिले भर्खरै उमर खानले उज्जवलले केही कुराहरू भने, उनीहरूले जुन सपना देखिरहेको छ कि देशको लागि म एउटा राम्रो खेलाडी बन्छु भनेर, तर त्यस्तो खालको अब अहिले चाहिँ मैले के गरिरहेको छु, कुनै भवन नभएपछि उसले भन्यो 3 टाइम 4 टाइम बुवाले मसँग आफै मलाई हेर्नुहुन्छ भन्दाखेरि उसको ग्रुपमा अलि राम्रो राम्रो जस्तो उज्जवल श्रेष्ठहरू जस्तो यिनीहरूको एउटा छुट्टै ग्रुप छ 4-5 जना, उनीहरूलाई छुट्टै मैले मेरो घरको कोठामा राखेर ट्रेनिङ गराउँछु। जस्तो उज्जवल श्रेष्ठ, मोहम्मद उमर खान, अब्बास खान, जिप्सन नेपाल, राजेश कुमार तामाङ होइन, निशा श्रेष्ठ, यस्तो यस्तो खालको खेलाडीहरूलाई मैले छुट्टै राखेर फेरि यो छुट्टै किसिमको ट्रेनिङ दिन्छु। र पछिल्लो समयमा पनि हामीहरू जापान जाने क्रममा चाहिँ सरले चाहिँ तपाईँहरूको यो च्यानलबाट चाहिँ म फेरि धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले हामीलाई जापान जाने बेलामा हाम्रो अन्तर्वार्ता लिनुभएको थियो, त्यो बेला पनि दुई शब्द बोल्ने दिन मौका दिनुभएको थियो। त्यसपछि हामी जापानको च्याम्पियनसिपमा एउटा राम्रो उपलब्धिपछि केही पदकहरू हामी जित्न सफल भएपछि हामी टोकियो गयौँ। टोकियो गएपछि त्यहाँ आदरणीय गुरु कृष्ण चौधरी जो चितवन ताइक्वान्डो डोजाङको संस्थापक हुनुहुन्थ्यो, उहाँसँग भेट भएपछि उहाँ हामीलाई चितवन समाजले एउटा चाहिँ सम्मान कार्यक्रम राख्यो।
चितवन समाजले सम्मान कार्यक्रम राख्दाखेरि चाहिँ हामीले त्यहाँनिर एकजना व्यक्तित्व, हाम्रो चितवनकै यस्तो व्यक्तित्व पायौँ जसलाई मैले धन्यवाद दिने चाहिँ मलाई मसँग मतलब त्यो शब्द पनि छैन, जो दीपक बाबु नेपाल, उहाँ मेरो साथी पनि हुनुहुन्छ र खेल प्रेमी पनि हुनुहुन्छ। उहाँले त्यतिखेरै त्यो बेलामा चाहिँ मलाई के वचन दिनुभएको थियो भने, गुरु अब चितवन जिल्लामा चितवन ताइक्वान्डो डोजाङको कबड हल निर्माण हुन्छ र यो निर्माणको लागि चाहिँ म लागि पर्छु भनेर उहाँले भन्नुभएपछि आदरणीय गुरु कृष्ण चौधरी र दीपक बाबु नेपालले दिन रात एक गरेर अहिले तपाईँको जापानमा एउटा चाहिँ चितवन ताइक्वान्डो डोजाङको भवन निर्माण गर्नको लागि एउटा अभियान चलाउनु भएको छ र उहाँ जापान बसेर जापानवासीहरूसँग जुन सहयोग उठाउनु भएको छ र जापानवासीहरूले जुन एकदमै मन खोलेर जुन सहयोग गरिराख्नु भएको छ, म आफू पनि एकदमै अचम्म परिरहेको छु। एक महिना मात्रै भएको छ उहाँले अभियान चलाउनु भएको, 10 लाख पनि क्रस भइसकेको छ पैसा उठाउनलाई, त्यत्रो पैसाहरू उठाइराख्नु भएको छ र उहाँले मलाई बेला बेलामा भनिराख्नु भएको छ, गुरु अब म एकदम तातेर लागिरहेको छु, तपाईँ चिन्ता नगर्नुहोस्, चितवन ताइक्वान्डो डोजाङको भवन पनि बन्छ र हामीले त्यहाँबाट अब राष्ट्रको लागि एकदम राम्रो खालको खेलाडीहरू अब हामी जन्माउनेछौँ भनेर मलाई उहाँले चाहिँ आश्वासन पनि दिइराख्नुहुन्छ। म एकदमै खुसी छु र उहाँलाई म यहाँबाट एकदमै धन्यवाद दिन चाहन्छु। लगायत जापानवासी जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सङ्घ संस्थामा आबद्ध जो पनि हुनुहुन्छ, चितवन ताइक्वान्डो डोजाङलाई जुन तपाईँहरूले माया गरेर विश्वास गरेर जुन तपाईँहरूले मतलब आफ्नो खुन पसिनाको कमाइलाई जुन लगाइराख्नु भएको छ, म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने अहिले भर्खरै मैले वर्ल्ड च्याम्पियनसिपसम्म को खेलाडीहरू हामीले जन्माउन सफल भयौँ भनेर भनेको छु भने म तपाईँहरूलाई के विश्वास दिन्छु, यदि हामीले भवन निर्माण गर्न सफल भयौँ भने र राम्रो तालिमको व्यवस्था हामी गराउँछौँ र हामी वर्ल्ड च्याम्पियनसिप जस्तो प्रतियोगिता, ओलम्पिक जस्तो प्रतियोगितामा खेलाडी सहभागी मात्रै होइन, बरु हामी पदक जित्ने खेलाडी बनाउँछौँ। म र अर्को कुरा, म आफ्नो आदरणीय गुरु दीपराज गुरुङलाई पनि म धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने गुरु र नेपाल ताइक्वान्डो सङ्घ यो यस्तो हाम्रो बडी हो जुन हाम्रो गार्जियन्स हो, उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामी जहाँ पनि जान्छौँ हामीलाई रेकमेन्ड गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र सहयोग गरिराख्नु भएको छ। र प्रदेश नम्बर 3 का अध्यक्षज्यू हाम्रो आदरणीय सर केशव सरले पनि मलाई एकदम बेला बेलामा सोधिराख्नुहुन्छ र हाम्रो प्रतियोगिताहरूको बारेमा खबर लिइराख्नुहुन्छ। र मलाई आगामी दिनहरूमा चाहिँ के विश्वास छ भनेदेखि आउँदा दिनहरूमा नेपाल ताइक्वान्डो सङ्घ र प्रदेश नम्बर 3 लगायत राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ हामीले कवर्ड हलको लागि चाहिँ हामीले सहयोग पाउँछौँ भन्ने पनि मैले विश्वास लिएको छु।
जुन तपाईँको राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ अहिले कस्ता खालका भनौँ न चितवन जुन डोजाङको लागि भवन निर्माण कार्यको लागि र चितवन डोजाङको सम्पूर्ण टिमको लागि के कस्ता सेवा सुविधाहरू उपलब्ध गराइरहनु भएको छ?
अहिलेसम्म त राष्ट्रिय खेलकुद परिषदबाट त्यस्तो केही पनि भएको छैन, किनभनेदेखि अहिले हामीले जुन भवन बनाउन खोजिरहेको छौँ त्यो चाहिँ एउटा ऐलानी जग्गा हो। त्यो ऐलानी जग्गालाई पनि हामीले एउटा चाहिँ त्यहाँको जुन काम गर्ने जुन साथी छ जो उहाँले भोगचलन गर्दै आउनुभएको थियो, त्यो जग्गा उहाँले हामीलाई केही पैसामा चाहिँ हामीलाई उहाँले चाहिँ सहयोग गर्नुभयो। सहयोग गर्नुभएपछि त्यसपछि हामीले चाहिँ के गरिरहेको छौँ भने त्यसको साइडमा फेरि 16 हात जग्गा छ।
हजुर,
यो जुन भवन बनाउँदैछौँ त्यसको साइडमा 16 हात जग्गा छ र त्यो जग्गा पनि हामीले लिनेवाला छौँ। जब हामीले यो ऐलानी जग्गा प्लस अनि यो नम्बरी जग्गा हामीले लिन सफल भयौँ भने त्यसपछि हामी राष्ट्रिय खेलकुद परिषद र नेपाल ताइक्वान्डो सङ्घ प्रदेश नम्बर 3 अन्तर्गत यो सबै ठाउँहरूमा रत्ननगर नगरपालिका लगायत सबै सङ्घ संस्थाहरूमा चाहिँ हामी गएर चाहिँ फेरि सहयोगको लागि हामीले चाहिँ एप्लिकेसनहरू अगाडि बढाउँछौँ र मलाई विश्वास पनि छ कि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ।
जुन तपाईँको भनौँ न एक हिसाबले अहिलेको पछिल्लो समय र अघिल्लो समयको पिरियडहरू हेर्दाखेरि तपाईँसँग कुनै भौतिक पूर्वाधारहरू नहुँदा पनि विश्वव्यापी रूपले तपाईँको जुन चेलाहरूले सफलता हासिल गरिसक्नु भइसकेको छ।
हजुर हजुर,
यदि एटलिस्ट त्यो जुन भवनहरू निर्माण हुने र सेवा सुविधाहरू सबै उपलब्ध हुन सक्ने हो भनेदेखि पक्कै पनि विश्वलाई च्यालेन्ज दिन सक्ने खालका जनशक्तिहरू हामी नेपालमै उत्पादन गर्न सक्छौँ।
एकदम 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 एकदम
त्यसमाथि पनि पछिल्लो समय हाम्रो उज्जवल श्रेष्ठज्यूले चाहिँ जुन कार्य गर्नुभएको छ, जुन निर्मला हत्याकाण्ड पछाडि चाहिँ एउटा महिलाहरूप्रति एउटा आत्मबल बल बढाउनको लागि र आत्मरक्षाको लागि जुन उहाँले निःशुल्क सेवा सुविधाहरू दिइरहनु भएको छ, त्यो विषयमा गुरु के भन्न चाहनुहुन्छ? कतिको हर्षित हुनुहुन्छ यस्ता कार्यहरूको लागि?
एकदम राम्रो। मलाई नै बिमला बहिनीले मलाई नै पहिला चाहिँ दाइ आएर यसरी चाहिँ सिकाइदिनु पर्यो, यो निर्मला हत्याकाण्ड पछिको कुराहरूलाई लिएर यसरी चाहिँ म नानीहरूलाई म सिकाउन चाहन्छु भन्दाखेरि चाहिँ मैले उज्जवल श्रेष्ठलाई त मैले छुट्टै ट्रेनिङ दिन्छु नै, तर मैले उसैलाई नै चुज गरेको, किनभने उज्जवल श्रेष्ठको घर नजिक पनि पर्छ र उज्जवल श्रेष्ठ एउटा राम्रो प्लेयर हो, राम्रो खेलाडी हो।
हजुर,
भनेपछि राम्रो खेलाडीले फेरि त्यहाँनिर चाहिँ त्यस्तो किसिमको ट्रेनिङ गरायो भनेदेखि त्यो बच्चाहरूलाई पनि एकदम राम्रो हुन्छ। र अहिले त्यसको नतिजा भर्खरै उहाँले भनिसक्नु भएको छ, राष्ट्रिय प्रतियोगितामा चाहिँ 2-3 महिना खेलेको नानी बाबुहरूले चाहिँ नानीहरूले पदक जित्न पनि सफल भए।
म थोरै प्रसङ्ग उज्जवल श्रेष्ठज्यूसँग म सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ अहिले त्यहाँनिर होइन, कस्ता खालका चाहिँ सेवा सुविधाहरू जुन अनाथ बालबालिका हुनुहुन्छ र त्यहाँनिर त्यो जुन तपाईँ जुन संस्थालाई काम गरिरहनु भएको छ त्यो संस्थाहरूको लागि चाहिँ कतिको त्यहाँ गाह्रो अवस्थाहरू छ, त्यहाँको अलिकति थोरै विषयवस्तु बताइदिनुहोस् न।
हजुर। त्यहाँ जुन मैले अहिले गराइरहेको ठाउँमा चाहिँ 18 जनाहरू नानीहरू हुनुहुन्छ होइन। अनि त्यहाँ चाहिँ कस्तो छ, 18 भन्दा पनि अहिले त अब थपिने क्रमहरू पनि जारी नै छ। कोही बेला अब दुईजना अब कोही अनाथ त्यस्तो अब कोहीले सहयोग पाएको छैन भने मान्छेले ल यस्तो यस्तो नानीहरू छ लैदिनु पऱ्यो भनेर अब बिमला दिदीलाई चाहिँ भन्ने गर्नुहुन्छ। अनि त्यसपछि गएर दिदीले चाहिँ लिएर आएर राख्ने गर्नुहुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि पहिला त अब त्यहाँ चाहिँ अब आफैले दिदीले चाहिँ फेसबुक मार्फतै अब यस्तो यस्तो अब जुन नानी बाबुहरू आएको हुन्छ त्यसपछि गएर दिदीले पोस्ट गरिदिनुहुन्छ होइन फेसबुकमा। त्यसपछि गएर फेसबुक मार्फतै मान्छेले ल म यति तपाईँहरूलाई यति सहयोग गर्छु भनेर देश विदेशबाट सहयोग गर्नु त गर्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि अलिकति गाह्रो कठिन अवस्था छ क्या। पहिला चाहिँ अब जस्तै कोही मान्छेहरूले अब बिहे गर्ने बेलामा पनि होइन, कसैले आफूले बिहे नगरिकन बिहे थोरै रकममा अब मन्दिरमा गएर बिहे गरेर पनि 1 लाख 2 लाख रुपियाँ कोही बेला सहयोग पनि गर्ने गर्नुहुन्थ्यो होइन। कोही बेला अब आफ्नो बर्थडेहरू जस्तो ठाउँ, बर्थडेहरू जस्तो शुभ कार्यहरूमा पनि आएर त्यही आएर केक काट्ने, नानीहरूसँग रमाइलो गर्ने, त्यसपछि गएर उनीहरूलाई चामल, त्यसपछि गएर थोरै रकमहरू जुटाएर दिने गर्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति त्यति साह्रो दिदीहरूले पनि सहयोग पाउनु त पाउनु भएको छैन, तर गाह्रो कठिन अवस्था नै छ। यो अब यो भिडियो हेरिसक्नु भएपछि चाहिँ सायद अब कसै होइन शुभचिन्तकहरूले चाहिँ हामीलाई यो सहयोग गर्नुहुन्छ भन्ने एउटा अपेक्षा पनि लिएको छु मैले।
अहिले त्यहाँनिर चाहिँ भन्दैन सङ्घ संस्थामा खासै गरेर त्यस्ता सेवा सुविधाहरू त कुनै पनि आएको छैन।
हजुर हजुर, छैन छैन।
त्यहाँनिर त्यो सेवा सुविधाहरूको लागि चाहिँ त्यहाँनिरको भनौँ न बाहिरी अहिले प्रतिक्रियाहरू कस्तो प्रतिक्रियाहरू आइरहेको छ? तपाईँको जुन तपाईँ त्यहाँनिर जुन अहिले कार्य गरिरहनु भएको छ, जुन अनाथ बालबालिकाहरूलाई ट्रेनिङ दिने कामहरू गरिरहनु भएको छ, त्यहाँको प्रतिफल त तपाईँले भनिसक्नुभयो 2-3 महिनामा पनि राम्रो रेस्पोन्स आइसकेको छ र सफलता राष्ट्रिय स्तरको खेलमा पनि उहाँहरूले मेडल जित्न सफल भइसक्नु भएको छ।
हजुर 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 हजुर।
तर त्यहाँको जुन भन्न प्रतिक्रियाहरू कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले जुन यो नानीहरूले जित्यो त्यो जितिसकेपछि मैले एउटा फेसबुकमा मैले हालेको थिएँ। त्यसपछि गएर अमेरिकामा हुनुहुन्छ केथ भन्ने एउटा हाम्रो सहयोगी नै हुनुहुन्छ उहाँ सानो घरको। उहाँले चाहिँ अहिले मलाई मेरो यो मैले जुन काम गरेँ नि नानीहरूलाई मैले फ्रीमा लिएर गएँ, लिएर गएर उनीहरूलाई जिताएँ। त्यसपछि गएर त्यो केथ भन्नेले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ म मेरो कामदेखिबाट इम्प्रेस्ड भएर मलाई $100 पठाउनु भएको थियो।
हजुर
उहाँबाट $100 यहाँ नेपाली 11,080 रुपियाँ हुन्छ होइन। उहाँले अब त्यति पैसा मलाई पठाइदिनु भयो। त्यसपछि गएर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको अवस्था कस्तो छ भनेर खेल सम्बन्धी चाहिँ सोध्नुभयो। त्यसपछि गएर अनि सानो घरकोलाई अनि मैले त अब यहाँ अब हामीसँग चाहिने सामानहरू पनि छैन होइन। त्यो भनिसकेपछि चाहिँ उहाँले अहिले हामीलाई लगभग 50,000को होइन नेपाली 50,000को जति चाहिँ सामान उहाँले यो अब फेब्रुअरीमा आउँदै हुनुहुन्छ, फेब्रुअरी लास्टतिर आउनु भएपछि उहाँले चाहिँ हामीलाई 50,000 जति सामान चाहिँ हामीलाई लिएर आइदिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म धेरै खुसी छु।
म मोहम्मद उमरजीलाई चाहिँ के थोरै प्रसङ्ग के जोड्न चाहन्छु भनेदेखि जुन त्यो कोरियामा खेल भएको थियो, तपाईँहरू दुईजनाले गोल्ड मेडल शुद्ध हात पार्न सफल भयो होइन, त्यो बेलाको थोरै अनुभव कतिको खुसी हुनुहुन्थ्यो होइन, कतिको भनौँ न एक्साइटेड हुनुहुन्थ्यो, भनौँ न आफ्नो साथीहरूलाई, आफ्नो परिवारलाई, आफ्नो गुरुलाई त्यो जुन खुसी साट्नको लागि के कतिको एक्साइटेड हुनुहुन्थ्यो, त्यो विषयको थोरै अनुभव बताइदिनुहोस् न।
हजुर।
अब वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपो भनेपछि वर्ल्डको मान्छेहरू आउँछन् नि त।
हजुर
अब त्यसमा सब कन्ट्रीहरू के, अब मैले फर्स्ट फाइट युएसएसँग खेलेँ हो, युएसएलाई मैले 22 पोइन्टले हराउँदाखेरि रमाइलो एउटा हुन्छ नि, मेरो कोच बस्नुभएको थियो बाबा, म एउटा हुन्छ नि रमाइलोपनले गरेर जम्प गरेर बाबाको माथि लड्नु भयो, त्यो रमाइलोकै एउटा खुसी नै अर्को थियो।
हजुर हजुर
अब मैले केही गरेँ वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपो भनेपछि वर्ल्डको मान्छेमा मध्ये मैले जितेँ भनेर। त्यसपछि फेरि मैले कोरियासँगै खेलेँ हो, कोरियासँग खेलिसकेपछि फेरि अर्को नेक्स्ट फाइनल पनि मसँग कोरियासँग भयो।
हजुर
कोरियामा हाम्रो ड्र भइसकेको थियो। ड्र भइसकेपछि अब चौथो राउन्ड पनि खेलाउँछ। अब चौथो राउन्डमा एक पोइन्ट जसले लिएर आउने बित्तिकै जित्छ नि त। अब त्यसमा के गरौँ के गरौँ, अब आत्तिन्छ कि मान्छे, अब के गर्ने हो, कसरी किक चार्ज गर्ने, कसरी छिराउने हुन्छ। त्यसपछि अब बाबाले भन्नुभयो स्लिप स्ल्याप लङ लिएर जा भनेर भन्नुभयो। अब कोचको कुरा त मान्नु पऱ्यो, फलो गर्नुपर्छ। त्यसपछि मैले लङ स्लिप स्ल्याप लिएर गएँ, लाएँ पोइन्ट, पोइन्ट 2 पोइन्ट आयो।
हजुर
त्यसपछि गोल्ड भनिसकेपछि अब हुन्छ नि, अब उचालेर लिएर गएँ। अनि त्यसपछि पुरा आफ्नो देशको झन्डालाई मैले लहरा त्यो पुरा घुमाएँ कि गेममा हो।
हजुर हजुर।
त्यो गर्दाखेरि अब मेरो बाटो खुल्यो, अब चाहिँ म बिस्तारै बिस्तारै बढ्दै जान्छु भनेपछि त्यसपछि मैले आफ्नो ट्रेनिङलाई बढाएँ कि 2 टाइम थियो, मैले 3 टाइम, त्यसपछि फेरि मैले 4 टाइम यसो गरेर गरिरहेको छु।
ए भनौँ न तपाईँ त्यहाँनिर अब भनौँ न अब कोचले भनेअनुसारले गर्नुभयो होइन, सफल पनि हुनुभयो।
हजुर हजुर।
जब गोल्ड मेडल लिएर तपाईँ घरमा फर्किनु भयो, नेपाल आउनुभयो, नेपाल आइसके पछाडि तपाईँलाई कस्तो खालको सम्मान भएको थियो, त्यो विषयको थोरै अनुभव बताइदिनुहोस् न।
सम्मान अब न्युजहरू त अब यसै पनि आइरहेको थियो होइन। त्यसपछि मम्मी पनि पुरा गर्वमा त्यो पुरा फेसबुकमा मेरो फोटो यताउता सबले होइन, साथीभाइहरूले कङ्ग्रेचुलेसन खान, कङ्ग्रेचुलेसन खान खान भनेर अब त्यो छुट्टै त्यो सम्मान पनि गरियो। आदरणीय गुरुहरू छन् हाम्रो जिल्लाहरूको, उनीहरूले सम्मान गर्यो, जस धेरै खुसी लाग्यो र बधाई पनि दिनुभयो होला। अबको नेक्स्ट चितवनबाट अब जानुपर्छ, यो गर्नुपर्छ भनेर धेरै भयो। त्यसपछि मैले दुबईमा पनि गेम खेलेँ, कतर 1 महिना ट्रेनिङ गरेँ। खास गेम बनेको म कतर गएर ट्रेनिङ गरेँ मैले 1 महिना।
हजुर हजुर
कतरमा चाहिँ अब यस्तो भयो, म ट्रेनिङ गर्दा गर्दै मेरो मुखै फोडिदियो, हेमर किक हानेर मुखबाट पुरा ब्लडै ब्लड निकालिदियो होइन।
हजुर हजुर
अब ब्लड निकालिसकेपछि अब त्यो कतरको जुन कोच छ नि, कोचले एकछिन मेरो मुखमा 2 मिनट मात्र आइस राखिदियो। आइस राखिसकेपछि मैले त माया गर्छ होला, एकछिन मलाई रेस्ट गर्छ होला, त्यो गरेन, फेरि भिड्न पठाइदियो।
हजुर हजुर।
हो, त्यसपछि मैले सोचेँ कि त्यही भएर पो खेलाडीहरूको गेम बन्दो रहेछ त भनेर सोचेँ कि अब हाम्रो त त्यहाँ होइन खेलिसकेपछि रेस्टै रेस्ट गर्छन्, अनि त्यसरी त गेम बन्दैन नि त। अब फेरि म कतर फेरि जान्छु म 6 मन्थको लागि।
तपाईँ त्यो जुन खेल्दाखेरि जुन त्यो भनौँ न तपाईँ त्यो उसमा पुग्नुहुन्छ, ग्राउन्डमा पुग्नुहुन्छ सपोज होइन, खेलको अब ग्राउन्डमा पुग्नुहुन्छ, त्यहाँ पुगिसकेपछि अहिलेसम्म तपाईँ घाइते भएको रेकर्ड छ कि छैन?
हजुर। घाइते भएको स्वेलिङ त धेरै भएको खुट्टाहरू होइन, तर खेल्दाखेरि मलाई थाहा हुन्न कि के भयो भनेर। खेलिसकेपछि 1 घन्टा 2 घन्टापछि बल्ल थाहा हुन्छ, यो भएर रहेछ त्यो भएर रहेछ भनेर।
त्यो बेलामा तातै हुन्छ।
त्यो बेला थाहा हुन्छ।
उज्जवलजीको त्यस्तो छ कि छैन तपाईँको?
हजुर, यो हाम्रो त यस्तो, हामी त खेल्दा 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 कोही बेला यो हात पनि मड्किरहेको हुन्छ, कोही बेला खुट्टा नि मड्किरहेको हुन्छ। अहिले त अब बानी नै परिसक्यो जस्तो भइसक्यो कि।
अब गुरुको लगभग अहिले कतिजना हुनुहुन्छ त्यहाँनिर भनौँ न चितवनको डोजाङमा कतिजना?
चितवन जिल्लामा डोजाङ त तपाईँको 20वटा भन्दा पनि बढी छ र अहिले तपाईँको त अन्तर्राष्ट्रिय स्तरमा हिँड्ने खेलाडीहरू तपाईँको 12 देखि 15 जना खेलाडीहरू राम्रा छन् हामीसँग र मेडल पनि जित्न सफल भयो।
हजुर हजुर
अहिले भर्खरै मुम्बईमा अस्ति 26 जनवरीको अवसरमा मुम्बईमा अन्तर्राष्ट्रिय च्याम्पियनसिप हुँदाखेरि हामीले चाहिँ थुप्रो पदकहरू जित्न पनि सफल भयौँ र दोस्रो स्थानमा नेपाललाई लिएर आयौँ हामीले त्यतिखेर।
हजुर
र कोरियाबाट सिनियर ग्रान्ड मास्टर आउनुभएको थियो र फिल्म डाइरेक्टर र फिल्म एक्टर साहिल खानबाट हामीले एवार्ड पनि पाएको थियौँ र एकदम राम्रो र रमाइलो प्रोग्राम भएको थियो, राम्रो उपलब्धि भएको थियो।
हजुर।
र अहिले यो भएपछि पनि फेरि त्यसपछि गएर जापानमा बस्ने नेपाली दाजुभाइहरूले अझै राम्रोसँग फेरि त्यो कभर्ड हलको लागि अझ मतलब खेलाडीहरूको पदक देखेर पनि मतलब एकदम सहयोग गर्नुपर्छ भन्नेमा उहाँहरू एकदम पोजिटिभ भएर चाहिँ फेरि अझै मतलब हामीलाई त्यहाँ सहयोग पनि गरिराख्नु भएको छ। र अब फेरि के भइरहेको छ भन्नुहुन्छ भने चितवन ताइक्वान्डो डोजाङसँग सम्बन्धित खेलाडीहरू तथा गुरुजनहरू चितवन जिल्लाभरिकाहरूले व्यक्तिगत तरिकाले 5,000, 10,000, 20,000 गरेर चाहिँ उहाँहरूले जो चितवनमै बसिरहेका छन् उहाँहरूले सहयोग गर्न थालेका छन्। र अहिले अब हामीसँग अमेरिकामा, क्यानाडामा, युकेमा, मतलब संसारभरि जति पनि ताइक्वान्डो परिवारहरू छन् नेपालभरिका, उहाँहरूसँग मेरो कुराहरू भइरहेछ। सबैले मलाई के भनेको छन् भने गुरु तपाईँले एकदम राम्रो कामको सुरुवात गर्न लाग्नुभएको छ र तपाईँले जुन दिन कभर्ड हल बन्छ त्यो दिन हामीले के विश्वास लिएको छौँ, जस्तो एउटा हाम्रो चितवनको पुरानो खेलाडी, राम्रो खेलाडी तपाईँको वर्ल्ड च्याम्पियनसिपसम्म मैले त्यो भाइलाई 3 वर्षसम्म मैले आफूले चितवन ताइक्वान्डो डोजाङमा ट्रेनिङ गराएको अरुण अधिकारी भन्ने भाइ अहिले जापानमै हुनुहुन्छ। उहाँले व्यक्तिगत सहयोग पनि गर्नुभएको छ र मलाई उहाँले के भन्दै गर्नुहुन्छ भने गुरु तपाईँको तालिमले म एउटा राम्रो प्लेयर बन्ने मौका पाएँ र अब मलाई विश्वास के छ भने तपाईँले एउटा राम्रो कामको सुरुवात के गर्नुभएको छ, तपाईँले कवर्ड हल जुन बनाउन लाग्नुभएको छ गुरु, अब मलाई विश्वास के लाग्छ भनेदेखि चाहिँ तपाईँले वर्ल्ड च्याम्पियनसिपमा ओलम्पिकमा अब मेडल जित्ने खेलाडीहरू तपाईँले चाहिँ जन्माउन सफल हुनुहुन्छ भनेर मलाई बेला बेलामा भाइले भनिरहेको छ। र मलाई एकदम होप किन लागिरहेको छ भने नेपाल ताइक्वान्डो सङ्घका हाम्रो जस्तो अध्यक्षज्यू प्रकाश शमशेर राणा र हाम्रो महासचिव मेरो आदरणीय गुरु दिपराज गुरुङ र प्रदेश नम्बर 3 का अध्यक्षज्यू केशव सर लगायत सम्पूर्ण ताइक्वान्डोको बडीले पनि मलाई एकदम राम्रो सपोर्ट र विश्वास पनि गरिरहेको छ। मैले ठुल्ठुलो टोलीहरू कोरिया लिएर जाँदाखेरि नेपाल ताइक्वान्डो सङ्घले आँखा चिम्लेर चाहिँ एकदम मलाई विश्वास गरेको छ कि यो राम्रो कोच हो, जाने खेलाडीहरूलाई सबैलाई फर्काएर पनि लिएर आउँछ भनेर उहाँहरूले विश्वास पनि गर्नुभएको छ। अब एउटा कुरा चाहिँ के छ भनेदेखि म आज के भन्न चाहन्छु भने नेपाल ताइक्वान्डो सङ्घसँग चाहिँ पोलिटिकल मतलब राजनीतिक ताइक्वान्डोमा नभइदिएदेखि चाहिँ सबैभन्दा हामीलाई डर लागिरहेको कुरा यसमा राजनीतिक यदि नभइदिने हो र नेपाल ताइक्वान्डो सङ्घलाई राम्रोसँग काम गर्नलाई मौका दिने हो, जस्तो अब अहिले 8औं राष्ट्रियमा ताइक्वान्डो चाहिँ प्रवेश भइरहेको छैन, हामीलाई एकदम दुःख लागिरहेको छ कि ताइक्वान्डोलाई किन प्रवेश गरिरहेको छैन, दुईवटा ताइक्वान्डो के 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 भन्ने कुराहरू आइरहेको छ हैन। त्योमा चाहिँ हामी एकदमै, म मात्रै होइन कि बरु नेपालभरिका खेलाडी तथा प्रशिक्षकहरू सबै मायुस छन् हैन। यो नगरिकन चाहिँ ताइक्वान्डोलाई पनि अब यो जिल्ला स्तरीयदेखिबाट चाहिँ अगाडि यो खेल्नलाई चाहिँ यदि सजिलो वातावरण यदि मिल्दिने हो भनेदेखि चाहिँ भोलि गएर चाहिँ आउँदो साफ गेम जुन नेपालमा हुँदैछ ताइक्वान्डो खेलको माध्यमबाट धेरै हामीले नेपालको लागि पदक भित्राउन सफल हुन्छौँ जस्तो मलाई विश्वास छ।
पक्कै पनि डेफिनेटली तपाईँले भन्नुभएको जस्तै जुन तपाईँको सपना छ, जुन सपना पुरा होस्, हाम्रो दुईजना यतापट्टि तपाईँको छोराहरू आफ्नै चेलाहरू पनि हुनुहुन्छ, त्यो पनि पुरा होस् र चाँडै नै जुन चितवनको लागि जुन डोजाङको लागि चाहिँ त्यहाँनिर भवन निर्माण हुँदैछ, यो कुराहरू 3 करोड नेपाली जनता सामु पुगौँ भन्ने पनि म आशा राख्दै जुन अहिले जापानबाट मात्रै होइन कि संसारबाट जुन छरेर रहनुभएका नेपाली दाजुभाइहरूको यो भिडियो त्यहाँसम्म पुगोस् र साथ सहयोग सबैबाट आओस्।
हजुर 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 हजुर
तपाईँले भन्नुभएको जस्तै कुनै पनि खेलहरूमा राजनीतिक हस्तक्षेप नहोस्, त्यो कारणले गर्दाखेरि मात्रै एउटा निस्वार्थ र भनौँ न त्यो खेलाडी बन्छ जुन संसारको लागि हो, जुन हाम्रो नेपालीको लागि मात्रै होइन।
हजुर हजुर
भोलि उज्जवलजी हुनुभयो भनेदेखि पनि चाहे हाम्रो मोहम्मदजी हुनुभयो भने त्यो हाम्रो नेपाली हो, तर त्यो संसारको खेलाडी हो, त्योभन्दा स्वतन्त्र हुन्छ खेलाडीहरू सधैँभरि।
हजुर हजुर।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। हामी यता अहिले मोहम्मद उमर खानबाटै सुरु गर्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर भएको कारणले गर्दाखेरि जुन यो भवन निर्माणको कार्य र जुन वर्ल्ड च्याम्पियनसिपको सफलताको लागि हाम्रो नेपाली दाजुभाइहरूबाट कस्तो खालको आशीर्वादको अपेक्षा गर्नुभएको छ र कस्तो खालको चाहिँ भनौँ न सफलता सपोर्टको लागि तपाईँ आशावादी हुनुहुन्छ, त्यो विषयको लागि हाम्रो जानकारी गराइदिनु होला।
म अब दिपक नेपाल अङ्कललाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि उसले भनेको कुरा चाहिँ गर्नुहुन्छ।
हजुर हजुर।
अब सपना त हेर्छु मैले यसको पनि, अब कभर्ड हल बन्न लाग्छ, अब चाहिँ खतरा ट्रेनिङ हुन्छ, अब चाहिँ 4 टाइम होइन 5 टाइम बरु रगडिराख्ने कि खालि दिनभरि ट्रेनिङै गरिराख्ने हुन्छ नि हो। अब चाहिँ हाम्रो खेलाडीहरू अगाडि बढ्छन्, मेरो पनि गेम सुध्रिन्छ। त्यही हो, अझै राम्रो ट्रेनिङ गर्नुपर्छ हामीले।
म बिचमा गुरुबाट नै भन्दा पनि हाम्रो यता उज्जवलजीबाट कुरा गर्छु र तपाईँको जुन अहिले जुन अनाथ बालबालिकालाई जुन प्रशिक्षण कार्यक्रम दिइरहनु भएको छ त्यो कार्य पनि सधैँभरि सदाबहार रहिराखोस् र उज्जवलजीको पनि धेरै धेरै माथिल्लो निकायमा मात्रै नहोस्, यो नेपालमा मात्रै नभएर संसारभरि नै हाम्रो भनौँ न गुरुको नाम पनि त्यत्तिकै चम्किराख्न पाऊँ होइन, सुनिराख्न पाऊँ मोहम्मदजीको पनि र उज्जवलजीको पनि भोलिको दिन आगामी दिनहरूमा सफलताको पनि धेरै धेरै शुभकामनाको साथसाथै 3 करोड नेपाली सामु यो भिडियो पुर्याउने हाम्रो योजना हो। तपाईँको त्यो जुन डोजाङको लागि जुन प्रशिक्षणको लागि त्यो जुन भवन निर्माणको लागि कार्यको लागि र आर्थिक सहयोगको लागि भौतिक सहयोगको लागि पनि आग्रह गर्दै होइन, के भन्न चाहनुहुन्छ हाम्रो सैगाली अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूको लागि?
हाम्रो लागि सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि भवन निर्माण हुँदैछ। किनकि अब हामीले ट्रेनिङ गर्नको लागि चाहिँ जहिले पनि हामी ग्राउन्डमा गएर ट्रेनिङ गर्नु पर्थ्यो। कोही बेला अब पानी पर्थ्यो, पानी परेको बेला त हामीलाई बाहिर ट्रेनिङ गर्नलाई सम्भव त छैन, अब बाहिर ट्रेनिङ गर्न सम्भव पनि छैन। त्यसपछि हामी त्यसपछि गएर 2-3 दिन हामी घरमै बसिरहनु पर्ने अवस्था पनि भइरहेको थियो होइन। अब हामीले ट्रेनिङ गर्नको लागि एउटा हल निर्माण नभइकन हामीलाई त्यो एउटा खेलाडी जुन हामीले एउटा सपना चाहिँ ओलम्पिकको देख्ने, त्यसपछि गएर ट्रेनिङ चाहिँ त्यसपछि ट्रेनिङ चाहिँ नगर्ने, 2 दिन ट्रेनिङ एउटा खेलाडीलाई त्यो खेलाडीको एउटा खाने टाइम टेबलदेखि लिएर ट्रेनिङको टाइम टेबलदेखिबाट होइन सबै कुराको म्यानेज भएन भने त्यो खेलाडी एउटा राम्रो खेलाडी बन्न पनि सक्दैन र राष्ट्रलाई एउटा पदक जित्न पनि सक्दैन। त्यसैले अब हाम्रो लागि चाहिँ के खुसीको कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो जुन दिपक अङ्कलले गरिरहनु भएको छ त्यो अभियान होइन, त्यो अभियान चाहिँ चाँडोभन्दा चाँडो पुरा होस्। अनि त्यसपछि गएर यो भवन निर्माण भइसकेपछि चाहिँ हामीले पनि आफ्नो एउटा ट्रेनिङलाई सुधार गर्ने एउटा मौका पनि पाउँछौँ र एउटा भवन निर्माण भइसकेपछि हामीले मात्र होइन यो चितवनको जुनसुकै खेलाडीले पनि आएर ट्रेनिङ गर्न पाउँछ। हाम्रो त्यहाँ हाम्रो यो चितवन डोजाङको मात्र खेल्न पाउने, त्यसपछि पिठुवा डोजाङको मात्र आएर गर्न पाउने भन्ने त्यो छैन। हाम्रो चाहिँ चितवनको खेलाडी जुनसुकै पनि आएर ट्रेनिङ गर्न पाइन्छ।
हजुर, अन्त्यमा केही कुराहरू छुटपुट भएदेखि पनि राखिदिनु होला।
हजुर, अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो सानो घर नामक एउटा यो चाहिँ अनाथ आश्रम हो होइन, एउटा त्यो अनाथ बालबालिकाहरूको लागि चाहिँ हामीले त्यहाँ चाहिँ सहयोग गरेर राखिरहेको छौँ होइन। त्यसमा मैले पनि अहिले अनाथहरूलाई फ्रीमा ट्रेनिङ पनि गराइरहेको छु। तपाईँहरूले पनि कुनै त्यस्तो कार्यक्रमहरू कुनै गर्न सक्नुहुन्छ होइन, जस्तै अब तपाईँको बर्थडेहरूमा बाहिर मान्छेहरूले के छ भन्दाखेरि अहिले पार्टी गर्ने, अब होटेल जाने पार्टी गर्ने गरेर त्यस्तो गरेर पैसा खर्च गर्नुभन्दा पनि त्यस्तो एउटा सेवाको, समाजसेवा भनौँ न, समाजसेवाको त्यस्तो काममा, धार्मिक कामहरूमा तपाईँहरूले लाग्नुभयो भने चाहिँ एउटा आफ्नो आत्मशान्ति पनि पाइन्छ भन्ने कुरा चाहिँ म त्यही भएर तपाईँहरूले पनि केही गरिदिनुहोस् भन्न चाहन्छु।
साँच्चै पनि जतिसुकै महँगो चिज खाए पनि लास्टमा त्यो त अब दिशा नै भएर जाने हो, पचिसकेपछि दिशा नै भएर जान्छ होइन।
एकदम हजुर।
हजारको खाए लाखै खाए पनि चाहे त्यो 10 रुपियाँको किन नहोस्, चिउरा नै खाए पनि त्यो लास्टमा त दिशा नै भएर जाने हो। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि होइन कसैको एउटा परिवर्तन हुनसक्छ, कसैले नयाँ रूप फेरिन सक्छ, सानो सानो सहयोगले थोपा थोपा गरेर एउटा नदी बन्न सक्छ होइन। त्यही भएर हामीले यस्ता यस्तै जुन अब हरेक ठाउँमा बिहा विवाहहरू भोजहरू गरेर होइन, व्रतबन्धहरू गरेर, बर्थडे पार्टीहरू गरेर दुनियाँ खर्च रक्सीहरूमा हरेक एसआरएम खर्च गरेर त्यो फोकट खर्च गर्नुभन्दा कुनै दिन दुखी असहाय गरिबलाई दिनुभयो भने तपाईँको पक्कै पनि मन पनि सधैँभरि खुसी रहन्छ र सुखी पनि रहन्छ। र हाम्रो अन्त्यमा छौँ हामी यति बेला। हामी गुरुले के भन्न चाहनुहुन्छ जुन नेपाल डोजङको विषयमा र अन्तर्राष्ट्रिय स्तरको सफलताको जुन हाम्रो भाइहरू, हाम्रो भन्न विशेष गरेर उज्जवलजी र अहिले यति बेला मोहम्मदजी हुनुहुन्छ होइन, उहाँहरूको सफलताको लागि र सम्पूर्ण नेपालका डोजाङका होइन तेकान्दो जुन खेल्ने जुन हाम्रो भनौँ न प्रशिक्षकहरूदेखिबाट लिएर सम्पूर्णको उत्थान र विकासको लागि केही कुराहरू राखिदिनु होला।
मैले चाहिँ अन्तमा के भन्न चाहन्छु भने म सम्पूर्ण नेपालीहरूसँग सहयोगको अपेक्षा गर्छु र विशेष गरेर ताइक्वान्डो खेलाडीहरू जुन संसारभरि छरिएर बसेका छन् उहाँहरूसँग चाहिँ म सहयोगको माग गर्छु र चितवन ताइक्वान्डो डोजाङसँग जोडिएका होस् या ताइक्वान्डोसँग मात्रै सम्बन्धित सम्पूर्णसँग म आशावादी पनि छु। जो अहिले अमेरिका छन्, लन्डन छन्, क्यानाडा छन्, कोरियामा छन्, जापानमा छन्, जसरी जापानमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले जुन दिल खोलेर दिपक बाबु नेपालको अभियानलाई सफल गर्नको लागि जुन गरेको छन् त्यतिले मात्रै हामीलाई पुग्दैन हैन, किनभने उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ, तर उहाँको सहयोगले मात्रै त्यतिले मात्रै पुग्दैन। दिपक बाबु नेपालको जुन अभियान हो त्यो सिर्फ जापानको लागि मात्रै होइन, संसारभरिको लागि हो। र म यो न्युज तपाईँहरूको माध्यमबाट तपाईँहरूले बोल्ने मौका दिनुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो माध्यमबाट चाहिँ एउटा न्युज जाओस् र चितवन ताइक्वान्डो डोजाङलाई चाहिँ सबैबाट सहयोग आउँछ भन्ने म आशा गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, हजुरहरू सबैलाई धन्यवाद र आगामी दिनहरू यसै गरेर अगाडि बढ्नुहोला। सफलताको पनि धेरै धेरै शुभकामना।
हजुर।
तपाईँहरूको इच्छा आकाङ्क्षाहरू पुरा होस्। हाम्रो सधैँभरि साथ सहयोग र सपोर्ट हुनेछ। र हामी कार्यक्रमको पनि अब अन्त्यमा आएको कारणले गर्दाखेरि यदि यो कार्यक्रम राम्रो लाग्छ, तपाईँहरूलाई हामीप्रतिको गल्ती भुलहरूलाई सुधार्ने मौका दिनुहुन्छ भनेदेखि सल्लाह सुझाव प्रतिक्रियाको साथसाथै यो भिडियोलाई पनि 3 करोड नेपाली दाजुभाइसम्म पुर्याइदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा सम्पूर्ण यो हाम्रो सैगाली अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार र आग्रह पनि गर्न चाहन्छु।